कोभिड-19 को बारेमा दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु। प्रयोगशालाको परीक्षणबाट अपडेट सुरु गर्न चाहन्छु। आजसम्म PCR विधिबाट गरिएका नमुना परीक्षणहरूको सङ्ख्या 14,509 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 54,093 पुगेको छ। गत 24 घण्टामा थप 1451 वटा परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण RDT प्रविधिबाट गरिएको प्रस्तुत गर्न चाहन्छु। प्रदेश नम्बर 1 मा हालसम्म 6559, प्रदेश नम्बर 2 मा 5348, बागमती प्रदेशमा 9044, गण्डकी प्रदेशमा 6349, त्यसैगरी प्रदेश नम्बर 5 मा 5713, कर्णाली प्रदेशमा 6608 र सुदूरपश्चिम प्रदेशमा 14,472 गरी जम्मा 54,093 वटा RDT परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको अपडेट गराउन चाहन्छु। आजको दिनमा 17,372 जना क्वारेन्टाइनमा रहनुभएको छ। प्रदेश नम्बर 1 मा 1915, प्रदेश नम्बर 2 मा 1290, बागमती प्रदेशमा 261, गण्डकी प्रदेशमा 528, प्रदेश नम्बर 5 मा 6812, कर्णाली प्रदेशमा 3089 र सुदूरपश्चिम प्रदेशमा 3477 जना गरी कुल व्यक्ति 17,372 जना क्वारेन्टाइनमा रहनु भएको छ। क्वारेन्टाइनमा रहँदाखेरि खास गरी आफ्नो व्यक्तिगत सरसफाइमा साबुन पानीले हात धुने, मास्कको प्रयोग गर्ने, सूचनाको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सम्बन्धित प्रदेश तथा स्थानीय तहका आधिकारिक पोर्टलहरू प्रयोग गर्ने, विभिन्न टेलिफोनहरू छन्, हटलाइन मोबाइलहरू र वेब पेजहरू, एप्लिकेसनहरू मार्फत हामीसँग सम्पर्कमा रहनुहुन अनुरोध गर्दछौँ। आइसोलेसनमा रहेका बिरामीहरूको अपडेट गराउन चाहन्छु। सङ्क्रमित तथा सम्भावित सङ्क्रमितको सङ्ख्या जम्मा 133 छ, जसमा आइसोलेसनमा रहनुभएका उपत्यकाभित्र 3 जना र उपत्यका बाहिर 130 जना हुनुहुन्छ। कल सेन्टर हाम्रो दुईवटा, 1115 र 1133। ती कल सेन्टरहरूमा दिनहुँ विभिन्न कलहरू आउने गर्छ। जो यहाँहरू लकडाउनको अवस्थामा क्वारेन्टाइनमा बसिराख्नु भएको छ, आफ्नो स्वास्थ्यको विषयमा विभिन्न जानकारी लिनको लागि, विभिन्न यहाँहरूलाई परेका समस्याको बारेमा उत्तरहरू खोज्नको लागि हामीलाई सम्पर्क गर्ने निःशुल्क माध्यम हो कल सेन्टर। त्यसमा गत 24 घण्टामा 2039 जनाले कल गर्नुभएको छ। यहाँहरू सबैको जिज्ञासाहरू हाम्रा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले दिनुभएको उत्तरहरू दिनुभएको छ। त्यसै गरी हाम्रो दुईवटा एप्लिकेसन, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य नामको, त्यसै गरी कोभिड-19 को विशेष वेब पेज छ covid19.mohp.gov.np नामक। ती दुईवटा एप्लिकेसनहरूमा हालसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्ने, आफ्नो स्वास्थ्यको विवरणमा जानकारी लिने व्यक्तिहरूको सङ्ख्या 33,522 पुगेको छ। गत 24 घण्टामा थप 310 जनाले यो विवरणहरू भर्नुभएको छ। उहाँहरूमध्ये 2 जना थप रेड जोनमा पर्नुभएको छ। यसरी रेड जोनमा पर्ने व्यक्तिहरू 335 जना पुग्नु भएको छ, जसलाई धेरैजसोलाई हामी आफ्नो महाशाखाहरू मार्फत र प्रादेशिक निर्देशनालय र सम्बन्धित निकायहरू मार्फत ट्रेसिङको कार्य भइरहेको छ। यी बाहेक यहाँहरूले आफू नजिकका स्वास्थ्यका अस्पतालहरू, प्रयोगशालाहरू जहाँ कोभिड-19 को उपचार र परीक्षणहरू गरिन्छ, त्यो विवरणहरू हेर्न सक्नुहुन्छ। त्यसैगरी जनचेतनामूलक सामग्रीहरू सुन्न, पढ्न र देख्न सक्नुहुन्छ र आफू नजिकका व्यक्तिहरू जो विदेशबाट फर्कनु भएको छ, उहाँहरू क्वारेन्टाइनमा बसेको विवरणहरू पनि यहाँहरूले भर्न सक्नुहुन्छ। केही क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। हिजो मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू र नेपाल स्थित चिनिया राजदूत लगायतका नेपाल तथा चीनका मेडिकल टिमहरू सम्मिलित भिडियो कन्फरेन्स भएको थियो। यसबाट चीन र नेपालका बीचको कोभिड-19 को सन्दर्भमा भएका सिकाइहरूको आदान प्रदान भएको छ। यो नेपालको लागि त्यहाँ भएका सिकाइहरू युजफुल रहेको हामीले पाएका छौँ। त्यसैगरी अमेरिका नेपाल मेडिकल फाउन्डेसन नेपालद्वारा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको उपस्थितिमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई रु 68,25,200 को चेक हस्तान्तरण भएको छ। उक्त रकम तहाँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियु सुदृढीकरणको लागि त्यहाँ आवश्यक पर्ने सामग्रीहरू खरिदको लागि प्रयोग गरिने जनाइएको छ। त्यसैगरी लायन्स क्लब इन्टरनेसनल 325 B2 ले आज स्वास्थ्य सेवा विभागमा 300 वटा आरडीटी किटहरू उपलब्ध गराएको छ सहयोग स्वरूप। त्यसैगरी हाल सङ्क्रमित सङ्ख्याको आधारमा हटस्पटको रूपमा देखिएका उदयपुरमा कम्तीमा 500, वीरगञ्जमा कम्तीमा 1000 र नेपालगञ्जमा कम्तीमा 1000 थप नमुना सङ्कलनको लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना सहितको टोली परिचालन भएको छ। त्यहाँबाट नमुनाहरू थप सङ्कलन हुनेछ। त्यसैगरी हिजो मन्त्री परिषदबाट भएका निर्णयहरू स्मरण गराउन चाहन्छु पुनः। यो हामीले विभिन्न समयमा अस्पतालमा दिइने सेवाहरू, कोभिड र नन कोभिड सेवाहरूको बारेमा हामीले प्रकाशन तथा प्रसारण गरिरहेकै छौँ। त्यसमा हिजो भएको निर्णयहरूमा सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्था, अस्पताल, nursing home, polyclinic, lab, diagnostic सेन्टरको सञ्चालन, सबै प्रकारका खोप लगायतका अत्यावश्यक सेवाहरू सुचारू रहने छन् भन्ने निर्णय भएको छ। त्यसैगरी औषधि तथा औषधिजन्य सामग्रीहरू, स्वास्थ्य सामग्री, मेडिकल अक्सिजनको उत्पादन तथा बिक्री वितरणहरू पनि खुल्ला रहने, सञ्चालनमा आउने निर्णय भएको छ। त्यसैगरी औषधि पसलहरू सबै किसिमका स्वास्थ्यसँग सम्बन्धित आयुर्वेद, होमियोप्याथिक लगायतका सञ्चालनमा आउने निर्णय भएको छ। त्यसैगरी एग्रोभेट, भेटनरी औषधि पसलहरूको पनि सञ्चालन र तत्सम्बन्धी सेवा पनि सुचारू हुने, खुल्ला रहने निर्णय भएको छ। सो बमोजिम सर्वसाधारण हामी सबैको लागि यी सेवाहरू खुल्ला छन्, सञ्चालनमा छन् र आफ्नो पाएक पर्ने स्थानबाट यी सेवाहरू लिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यी सेवाहरू लिँदा र दिँदा सामाजिक दूरी, व्यक्तिगत दूरी कायम राख्ने र आवश्यक अवस्थामा मास्कको प्रयोग पनि गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध पनि गर्न चाहन्छु। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। कुल सङ्ख्या सङ्क्रमितको 99 छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला रहनुभएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 30 जना, बागमती प्रदेशमा 7, गण्डकीमा 2, प्रदेश नम्बर 5 मा 24, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिममा 5 जना गरी कुल 99 जना हालसम्मको सङ्क्रमित व्यक्तिहरूको विवरण हो। उहाँहरूमध्ये रूपन्देहीमा 1, नेपालगञ्जमा 23, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 26, विराटनगरमा 25 गरी हाल 77 जनाको उपचार भइरहेको छ। र उहाँहरू बाहेक डिस्चार्ज पश्चात पोजिटिभ भएका थप 3 जना, एकजना पाटन अस्पतालमा र 2 जनाको नारायणी अस्पतालमा आइसोलेसनमा राखी अनुगमन भइरहेको छ। सबैको स्वास्थ्य स्थिति हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार सामान्य रहेको छ। अन्तमा आज बुद्ध जयन्ती, 2564औँ बुद्ध जयन्ती हो आज। शान्तिका दूत बुद्धको लाई हामी आजको दिनमा सम्झन्छौँ। कोभिड-19 को महामारीको परिस्थितिलाई नजर गरेर हामी जुन अवस्थामा जहाँ छौँ त्यही अवस्थामा नै यो बुद्ध जयन्ती आजको दिनमा मनाइरहेका छौँ। यो परिवेशमा बुद्धका केही भनाइहरू स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, समय सर्वमूल्यवान हो। दुःखको कुरा हामीले समय प्रशस्त छ भनेर ठान्छौँ, तर वास्तवमा समय प्रशस्त हुँदैन, समय थोरै हुन्छ। यो थोरै समयमा हामीले आफ्ना धेरै कार्यहरू सम्पन्न गर्नुपर्ने हुन्छ। यो सन्दर्भ मैले कोभिड-19 को लागि हामीले अहिले जुन हाम्रो नेपाल अन्य देशको तुलनामा सङ्क्रमितको सङ्ख्या र सङ्क्रमितहरूको जटिल नभएको र कुनै पनि क्याजुअलिटी नभएको अवस्थामा हामीलाई यो अपर्च्युनिटी पनि छ धेरै कुराहरू सिक्नको लागि, धेरै कुराहरू रोकथाम र नियन्त्रणका प्रयासहरू गर्नको लागि पनि। त्यो हिसाबले हामी आफू जहाँ छौँ, हाम्रो भूमिका र जिम्मेवारी त्यही रूपमा समयलाई ध्यान दिएर, हामीसँग सायद थोरै समय पनि हुनसक्छ, आउने दिनहरू हाम्रा लागि कठिन पनि हुन सक्छन्। त्यो हिसाबले मैले यो सन्दर्भ जोड्न चाहेँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अस्पतालहरूको प्रिपेयर्डनेस, टेस्टिङको सङ्ख्याहरू बढाउने कुराहरू हामीले गरिराखेकै छौँ। भविष्यमा केही दिनमा अझ बढी गर्नेछौँ र सबै हामीले व्यक्तिगत सरसफाइ, सामाजिक तथा व्यक्तिगत दूरी कायम गर्दै लकडाउन लगायतका सरकारी निर्णयहरू अनिवार्य रूपमा पालना गर्न पनि अनुरोध गर्दछु। यही सन्दर्भमा यो महामारीलाई रोक्न र नियन्त्रण गर्न अग्रपन्क्तिमा रहेर सेवा पुर्याउनुहुने सबै चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, एम्बुलेन्स चालकहरू, राष्ट्रसेवकहरू तथा अप्रत्यक्ष तथा प्रत्यक्ष रूपमा योगदान पुर्याउनुहुने सबै सरोकारवालाहरूको हौसला प्रदान गर्नको निम्ति र सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको लागि आज साँझ 7 बजे सबैले आफ्नो घर स्थानमा दीप प्रज्वलन गरेर गरिदिनु हुन पनि हामी पुनः यो मन्त्रालयको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। कोरोनाको नियन्त्रण तथा रोकथामको लागि सबै जिम्मेवार गर्ने प्रतिबद्धता गर्नु नै सायद आजको यो बुद्ध जयन्तीको सही माइनेमा मनाएको ठहर्छ भन्ने कुरा राख्दै मेरो अपडेट यहीँ अन्त्य गर्छु।